देशभरका तरकारी तथा फलफुल बजारमा क्यूआर कोड मार्फत भुक्तानी गर्न मिल्ने अभियानलाई राष्ट्र बैंकले तीव्रता दियो। अर्थतन्त्रलाई प्रविधिमैत्री तुल्याउन ठूलो योगदान पुर्याउने विश्वास। आँखा विशेषज्ञ डाक्टर सन्दुक रुईतसहित 3 जना विशेषज्ञ भिजन एक्सलेन्स अवार्डबाट सम्मानित। तीनै जनाले आँखा सम्बन्धी स्वास्थ्य क्षेत्रमा अतुलनीय योगदान गरेको भनाई। र संसद विघटनको विरुद्धमा नेकपाका अध्यक्षद्धय दाहाल नेपाल पक्षको काठमाडौँमा शक्ति प्रदर्शन। दिनभर उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। आम नागरिकलाई भने सधैँ शास्ति।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले देशभरका तरकारी तथा फलफुल बजारमा क्विक रेस्पोन्स अर्थात् क्यूआर कोड मार्फत हुने भुक्तानी कारोबारलाई देशव्यापी अभियानको रूपमा विस्तार गर्दै लगेको छ। यसअघि काठमाडौँको नक्साल र कालीमाटीमा रहेको तरकारी तथा फलफुल बजारमा क्यूआर कोडको प्रयोग गरी भुक्तानी गर्न सकिने अभियान सुरु गरेको राष्ट्र बैंकले शुक्रबार ललितपुरको नखु तरकारी तथा फलफुल बजारमा पनि उक्त प्रणालीको शुभारम्भ गरेको हो। राष्ट्र बैंक, ग्लोबल आइएमई बैंक र नखु तरकारी तथा फलफुल बजारको समन्वयमा सञ्चालनमा ल्याइएको सेवाको गभर्नर महाप्रसाद अधिकारीले शुभारम्भ गर्नुभयो। क्यूआर कोडको शुभारम्भ गर्दै अधिकारीले 1 किलो च्याउ समेत खरिद गर्नुभएको छ। राष्ट्र बैंकको नगद रहित कारोबारलाई प्रवर्धन गर्ने नीति अनुरूप क्यूआर कोडबाट हुने भुक्तानीलाई देशव्यापी अभियानको रूपमा अगाडि बढाइएको छ। समग्र अर्थतन्त्रलाई प्रविधिमैत्री तुल्याउने सन्दर्भमा क्यूआर कोडको प्रवर्धनले ठूलो योगदान पुर्याउने पनि राष्ट्र बैंकको विश्वास छ। पछिल्लो समय हरेक महिना 30% भन्दा बढीले यस्तो कारोबारको वृद्धि भइरहेको छ। डिजिटल भुक्तानी प्रणालीलाई सहजीकरण गर्न सहयोग गर्ने भन्दै बैंक तथा वित्तीय संस्थाहरूले पनि तरकारी बजारका विक्रेताहरूलाई निशुल्क रूपमा क्यूआर कोड वितरण गर्दै आएका छन्। आँखा विशेषज्ञ डाक्टर सन्दुक रुईतसहित 3 जना विशेषज्ञलाई भिजन एक्सलेन्स अवार्ड 2020बाट सम्मानित गरिएको छ। नेपाल नेत्रज्योति संघ तथा नेपाल आँखा अस्पतालले स्थापना गरेको भिजन एक्सलेन्स अवार्डबाट आँखा विशेषज्ञ डाक्टर रुईतसहित प्राडा रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेललाई शुक्रबार एक समारोहबीच सम्मानित गरिएको हो। आँखा स्वास्थ्य सेवाको लागि वकालत गरेको तथा यसको कार्यान्वयन र संस्थागत संरचनाको विकास गरी अन्धोपन नियन्त्रण कार्यमा उल्लेख्य भूमिका निर्वाह गरेको कारण उहाँहरूलाई सम्मानित गरिएको हो। पूर्व राष्ट्रपति रामवरण यादवले तीनै जनालाई अवार्डबाट सम्मान गर्नुभयो। कार्यक्रममा नेत्रज्योति संघका अध्यक्ष प्राडा चेतनाथ पन्तले आँखा क्षेत्रको सेवा विस्तारमा उहाँहरूको नेतृत्व, भिजन र मार्गनिर्देशनको महत्त्वपूर्ण योगदान भएकाले सम्मान गरिएको स्पष्ट पार्नुभयो।
आँखाको डाक्टर साहबहरूको चाहिने कन्ट्रिब्युसन छ आँखा क्षेत्रमा सम्पूर्ण चाहिने यो चाहिने आँखा कर्मीहरूले जति गरेको छ त्यसको चाहिने पुरस्कारको रिजल्ट चाहिने आज हामीले एउटा झल्को त्यो पनि पायौँ। र डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेलको विषयमा र डाक्टर रुइतको विषयमा हामीले धेरै कुरा सुन्यौँ। त्यो कुरा चाहिने उहाँहरूको चाहिने नेतृत्व, उहाँहरूको भिजन, उहाँको गाइडेन्सबाट आज हामी जे जस्तो छौँ यो आँखा अस्पतालबाट चाहिँ पहिलो जर्नी, आँखाको चाहिने जर्नी सबभन्दा पहिला यो नयाँ चाहिने विकासको आँखाको सेवाको विस्तारको जर्नी यो बिल्डिङबाट पनि भएको हो। र आज यही बिल्डिङमा चाहिने हामीले चाहिने करिब करिब चाहिने यति यो महत्त्वपूर्ण कुराहरू चाहिने आँखाका यतिका रोगीहरूलाई हामीले चाहिँ सेवा दिन सक्यौँ।
यतिका चाहिने डाक्टरहरूलाई चाहिँ हामीले बनाउन सक्यौँ, यतिका प्यारामेडिकलहरूलाई हामीले बनाउन सक्यौँ भन्ने कुराहरू यहाँबाट चाहिँ सुरु हुन्छ। र यो चाहिँ अस्पताल चाहिने यो चाहिने एउटा आँखाको सेवाको लागि सधैँ सधैँ चाहिने यो चाहिँ सम्झिराख्ने हाम्रो चाहिने मक्का मदिना जस्तै, यो चाहिने हाम्रो पशुपतिनाथ जस्तै आँखाका रोगीहरूको र आँखाका कर्मीहरूको लागि यो अस्पताल हो। यहाँबाट चाहिँ सेवा हुन्छ।
सम्मानित डाक्टर सन्दुक रुईत तिलगङ्गा इन्स्टिच्युट अफ अप्थाल्मोलोजीका संस्थापक एवं कार्यकारी निर्देशक हुनुहुन्छ भने प्राडा रामप्रसाद पोखरेल नेपाल आँखा अस्पताल र नेपाल नेत्रज्योति संघका संस्थापक मध्येका एक हुनुहुन्छ। त्यसैगरी डाक्टर गोपाल प्रसाद पोखरेल नेपाल आँखा अस्पतालका अध्यक्ष एवं नेपाल नेत्रज्योति संघका कार्यकारी सदस्य हुनुहुन्छ। उहाँहरूले आँखा स्वास्थ्य क्षेत्रका मार्गदर्शक एवं अगुवाको रूपमा काम गर्दै आउनुभएको छ। एक सातादेखि सुनको मूल्यमा सामान्य उतारचढाव भइरहेको छ। स्थानीय बजारमा शुक्रबार छापावाला सुनको मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 200 रुपैयाँले घटेर प्रति तोला 92,900 रुपैयाँमा कायम भएको छ। गत शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 92,500 रुपैयाँ रहेको थियो। यो साताको पहिलो दिन आइतबार प्रति तोला 700 रुपैयाँले घटेर प्रति तोला 91,800 रुपैयाँ भएको सुनको मूल्य सोमबार पनि प्रति तोला 200 रुपैयाँले घटेको थियो। मंगलबार भने प्रति तोला 400 रुपैयाँले बढ्दा प्रति तोला 92,000 पुगेको थियो। बुधबार पुनः 500 रुपैयाँले बढेको सुनको मूल्य बढोत्तरी बिहिबार पनि कायम रहँदा 600 रुपैयाँले बढेर प्रति तोला 93,100 रुपैयाँसम्म पुगेको थियो। सुरुवाती मूल्यको तुलनामा शुक्रबारसम्म आइपुग्दा सुनको मूल्य एक सातामा प्रति तोलामा 400 रुपैयाँले घटेको छ। चाँदीको मूल्यमा पनि गिरावट आएको छ। अघिल्लो दिनको भन्दा 15 रुपैयाँले घटेर प्रति तोला 1260 रुपैयाँ भएको छ। यो गत साताको अन्तिम दिन बराबरकै मूल्य हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा गिरावट आएको कारण स्थानीय बजारमा पनि घटेको हो। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्षद्धय पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरुद्धमा शुक्रबार पनि काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नु असंवैधानिक कदम भएको भन्दै दाहाल र नेपाल समूहले शुक्रबार पनि काठमाडौँमा शक्ति प्रदर्शन गरेको हो। सो समूहले प्रतिनिधि सभा विघटन विरुद्ध विभिन्न खाले सङ्घर्षका कार्यक्रम गर्दै आएको छ। यसअघि गएको पुस 14 गते काठमाडौँ लगायत देशभरि नै शक्ति प्रदर्शन गरेको थियो। शुक्रबार भने दाहाल र नेपाल पक्षले काठमाडौँ केन्द्रित भएर शक्ति प्रदर्शन गरेका छन्। सो क्रममा काठमाडौँका विभिन्न 9 स्थानबाट जुलुस निकालिएको थियो, जसका कारण उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। नेकपा दाहाल र नेपाल पक्षका स्थायी कमिटी सदस्यहरू र केन्द्रीय कमिटी सदस्यहरूले नेतृत्व गरेको जुलुस रत्नपार्कमा जम्मा भई मूल जुलुसमा परिणत भएको थियो। त्यसपछि उक्त जुलुस रत्नपार्क, बागबजार, पुतली सडक, प्रदर्शनी मार्ग, भद्रकाली शहीद गेट, रत्नपार्क हुँदै विरोध सभामा परिणत भएको थियो। सभालाई अध्यक्षद्धय दाहाल र नेपाल सहित वरिष्ठ नेता झलनाथ खनाल लगायतले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा नेकपाका अध्यक्ष दाहालले केपी ओली प्रवृत्तिलाई तह लगाउन नसकेको भन्दै आत्मआलोचना गर्नुभएको छ। उहाँले आफूहरूले विभिन्न उपाय लगाउँदा पनि ओलीलाई गएको 3 वर्षमा सच्याउन नसकिएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा मात्र नभई संविधान र शान्ति प्रक्रियालाई नै विघटन गर्न खोजेको प्रष्ट भएको बताउनुभयो। प्रधानमन्त्री ओलीलाई उल्टो खोपडीको मान्छे संज्ञा दिँदै प्रचण्डले संविधान आइसियुमा भएको अवस्थामा ओली हाँस्ने र हँसाउने काम मात्रै गरेको आरोप समेत लगाउनुभयो।
म तपाई जनसमुदायलाई साक्षी राखेर के प्रतिज्ञा गर्न चाहन्छु भने अब हामी त्यस्तो केपी प्रवृत्ति जस्तो प्रवृत्तिप्रति उदार भएर भित्रभित्र सङ्घर्ष गर्ने अनि उनको लागि काम गर्न, उनको प्रवृत्तिलाई अगाडि बढ्न दिने त्यस्तो खालको भुल अब हामी गर्ने छैनौँ। म तपाईँहरूको अगाडि प्रतिबद्धता र सङ्कल्प व्यक्त गर्न चाहन्छु। सरकारलाई मैले पटक पटक यी घाइते अपाङ्गको उपचार हुन पर्यो, पहिला खाइपाई आएको त्यो मासिक भत्ता पनि खोजिदिएछ यो सरकारले त झन्। त्यो गृह प्रशासन पनि सबै केपीले जे भने त्यही मान्ने छ। मैले धेरैचोटि भन्दा कहीँ कतै टेर पुच्छर लाइएन, उल्टो मासिक भत्ता खोसियो, घाइतेको उपचार गर्ने कुरालाई पुरै व्यवस्था गरियो।
अहिले पार्टी विभाजन गरेपछि र आफू अल्पमतमा परेपछि मैले कहिलेकाहीँ सुन्छु क्या, ती घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या। यही केपी कति फट्याइ गर्न नि कति सकेको क्या, जालजेल गर्न नि कस्तो दिमाग हो। कालीबहादुर खाम खोइ अरे, कालीबहादुर खाम खोइ रे। त्यो कालीबहादुर खाम बिचरा आफैले केही गरे त होइन, उसको मुद्दा चाहिँ ठिक ढङ्गले हल होस् भन्नको लागि 10-11 वर्षदेखि म लगातार लागेको छु। उसलाई परेको गाह्रो साह्रो हेर्न मैले लगातार बल गरेको छु। अहिले त कालीबहादुर तपाईँलाई त प्रचण्डले हेर्दैन, जनमुक्ति सेनाका कमान्डरलाई जसलाई मैले 10 वर्ष स्कुलिङ गरेर हुर्काएर माया गरेर विकास गरेर एउटा ठाउँमा पुर्याएको ती मान्छेको चाहिँ अब केपीले संरक्षण गर्ने रे। आमाको दुध चुसेर भएन बाउको घुँडो, योभन्दा लाजमर्दो अरू हुन्छ? प्रचण्डले जनमुक्ति सेना नहेर्ने रे केपीले, लाजै। त्यसो भएर जनमुक्ति सेनाका सबै कमान्डर, योद्धा, घाइते साथीहरू भ्रमित नहुनुहोला। तपाईँहरूको रगत पसिना र बलिदानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन ऐतिहासिक भूमिका खेलेको छ। इतिहासको स्वर्णिम अक्षरमा तपाईँहरूको नाम लेखिसकेको छ। त्यसलाई कालो पोत्ने काम हामी कोही नगरौँ, त्यसमा कालो पोत्ने काम नगरौँ, म यो अपिल पनि गर्न चाहन्छु।
नेकपाका अर्का अध्यक्ष नेपालले प्रधानमन्त्री केपी ओली तानाशाह हिटलरको बाटोमा हिँडेको आरोप लगाउनुभयो। उहाँले ओलीको त्यस्तो तानाशाही र निरङ्कुश प्रवृत्तिको विरुद्ध आन्दोलन गर्नु परिरहेको भन्दै आफ्नो नेतृत्वको नेकपा कुनै हालतमा ओलीसँग नझुक्ने बताउनुभयो। उहाँले ओली विरुद्धको अहिलेसम्मको विरोध प्रदर्शन कास्टिङ मात्रै भएको र पुरा फिल्म त बाँकी नै रहेको भन्दै चेतावनी समेत दिनुभयो।
हिटलरको बारेमा तपाईलाई थाहा छ होला, तिनी चुनावबाट आएका थिए। चुनावबाट आइसकेपछि उनमा अहङ्कार बढ्न थाल्यो, जम्मैलाई उनले पेल्न थाले, एकलौटी गर्न थाले, तानाशाही लाद्न थाले। अनि उनको कारणले गर्दा युरोपमा 2 करोड भन्दा बढी मानिस मारिए। केपी ओली त्यही हिटलरको बाटोमा हिँड्ने हिटलरी नाजीवादका नेपाली संस्करण हुन्। त्यस हुनाले यिनका विरुद्धमा हामीले जानु पर्दछ। हिटलरी नाजीवादका नेपाली संस्करण केपी ओली के यहाँ नेपाली जनता तपाईसँग डराएर थरथर कामेर अनि तपाईँका सामु नतमस्तक हुन्छन्? हुँदैनन्। तपाईँका कोही दास छैनन्। हामी स्वाभिमानी नेपालीहरू आफ्नो भाग्यको फैसला हामी आफैले गर्न सक्दछौँ र गरेका पनि छौँ। संविधान सभाको माध्यमबाट विगतका अभ्यासहरूलाई ध्यानमा राखेर संविधान निर्माण गरेका छौँ। यो संविधानले राजनीतिक स्थायित्वको सुनिश्चितता गरेको छ। यो संविधानले नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई अगाडि सारेको छ। यो संविधानले विधिको आधारमा देश चल्नु पर्दछ भनेको छ। राज्यका महत्त्वपूर्ण निकायहरू जम्मै आफ्नो डाइरेक्ट मातहतमा राख्नुभयो। ती सबैबाट केपी ओलीको तानाशाही स्वरूपलाई, निरङ्कुश चरित्रलाई, एकाधिकारवादलाई तपाईँ बुझ्न सक्नुहुन्छ। हामी एकाधिकारवादको विरुद्धमा छौँ। हामी चाहन्छौँ प्रत्येक व्यक्तिहरू संविधानको अधीनमा, कानुनको अधीनमा, पार्टीका प्रत्येक व्यक्तिहरू पार्टीको विधानको अधीनमा रहन्। तर केपी ओली विधानभन्दा आफूलाई माथि ठान्ने, आफूलाई सर्वे सर्वा ठान्ने, कहिले पनि नियम कानुनको पालन नगर्ने यस्तो व्यक्ति वास्तवमा दुर्भाग्य भनौँ कम्युनिस्ट आन्दोलनमा छिरेछन्, पार्टीमा छिरेछन्।
यता नेकपाका वरिष्ठ नेता खनालले केपी ओलीले घुँडा नटेकेसम्म आन्दोलन जारी रहने बताउनु भएको छ। उहाँले ओलीले बालुवाटारमा बसेर बालुवाटारकै समूह नेकपा आधिकारिक पार्टी भन्ने गरेको भन्दै एक पटक सडकमा आएर हेर्न आग्रह समेत गर्नुभयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालमा हालै विकसित राजनीतिक घटनाक्रमले आर्थिक सुधार कार्यक्रमको निरन्तरतामा नकारात्मक प्रभाव नपार्ने बताउनु भएको छ।
प्रस्तावित एक्सटेन्डेड क्रेडिट फ्यासिलिटी कार्यक्रमबारे अन्तर्राष्ट्रिय मुद्रा कोषका कार्यकारी निर्देशक अलिसारा महासन्दना र मिसन प्रमुख लौरा इसाबेल जर्माइनो मेयरसँगको भर्चुअल मिटिङमा अर्थमन्त्री पौडेलले अहिलेको राजनीतिक घटनाक्रम संसदीय राजनैतिक प्रणालीको एउटा प्रक्रिया भएको र नेपालमा विगतमा पनि मध्यावधि निर्वाचन भएकाले आर्थिक सुधार अवरोध हुन्छ कि भनी चिन्तित नहुन आग्रह गर्नुभएको हो। उहाँले नेपाल सरकारका आर्थिक र सामाजिक क्षेत्रका नीतिहरू संविधानबाटै निर्देशित भएको उल्लेख गर्दै राजनीतिक विषयमा दलहरूको छुट्टा छुट्टै मत र धारणा भए तापनि नेपालका समग्र आर्थिक तथा सामाजिक विकासमा सिङ्गो राष्ट्र र धारणालाई सरकारले प्रतिनिधित्व गरेको बताउनुभयो। अर्थमन्त्री पौडेलले एक्सटेन्डेड क्रेडिट फ्यासिलिटी कार्यक्रम कुनै व्यक्ति वा दल विशेषको लागि लक्षित नभई नेपालको समग्र आर्थिक विकाससँग सम्बन्धित विषय भएकाले निर्वाचनपछि गठन हुने सरकारले पनि कार्यान्वयनलाई निरन्तरता दिनेमा विश्वस्त हुन आग्रह पनि गर्नुभयो। कोभिड-19 को प्रभावको कारण सिर्जना भएको असहज परिस्थितिबाट अर्थतन्त्रलाई जोगाउन सरकारले अङ्गीकार गरेको आर्थिक पुनरुत्थान तथा रोजगारी सिर्जना सम्बन्धी कार्यक्रमका लागि अझ समसामयिक भएको भन्दै अर्थमन्त्री पौडेलले प्रस्तावित संरचनागत सुधार कार्यक्रमले नेपालको अर्थतन्त्रको सुरक्षाका लागि महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएको धारणा समेत व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। देशभरका तरकारी तथा फलफुल बजारमा क्यूआर कोड मार्फत भुक्तानी गर्न मिल्ने अभियानलाई राष्ट्र बैंकले तिब्रता दियो। अर्थतन्त्रलाई प्रविधिमैत्री तुल्याउन ठूलो योगदान पुर्याउने विश्वास। आँखा विशेषज्ञ डाक्टर सन्दुक रुईतसहित 3 जना विशेषज्ञ भिजन एक्सलेन्स अवार्डबाट सम्मानित। तीनै जनाले आँखा सम्बन्धी स्वास्थ्य क्षेत्रमा अतुलनीय योगदान गरेको भनाई। र संसद विघटनको विरुद्धमा नेकपाका अध्यक्षद्धय दाहाल नेपाल पक्षको काठमाडौँमा शक्ति प्रदर्शन। दिनभर उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। आम नागरिकलाई भने सधैँ शास्ति। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।